पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। ज्वजलपा, नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाजको कला, संस्कृति र सम्पदामा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। कार्यक्रम ख्वप सः तपाईले हप्ताको 3 दिन फरक फरक विषयमा सुन्न सक्नुहुनेछ। जस अन्तर्गत तपाईले हरेक शुक्रबार बेलुका 6:30 बजेदेखि 7 बजेसम्म कला, संस्कृति र सम्पदा, हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म शिक्षा, स्वास्थ्य र पर्यटन सुन्न सक्नुहुनेछ भने हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म ख्वपसको नियमित बुलेटिन मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जमा सुन्न सक्नुहुनेछ। देश विदेशमा रहनुहुने तपाईँ श्रोताले हामीलाई www.bhaktapurfm.com.np login गरी अनलाइनमा सुनेर साथ दिन सक्नुहुनेछ। साथै युट्युब च्यानल ख्वपसमा पनि हामीलाई प्रत्यक्ष सुन्न सक्नुहुनेछ। कार्यक्रम ख्वपस अन्तर्गतको कला, संस्कृति र सम्पदामा हामी तपाईमाझ विभिन्न कला, संस्कृति र सम्पदाको जानकारी, त्यसको इतिहास र त्यससँग सम्बन्धित विभिन्न व्यक्तित्वसँगको कुराकानी प्रस्तुत गर्नेछौँ। हामीलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ प्राविधिक मित्रद्वय रवि हाडा र राजेश हाडाले र विविध विषयमा कुराकानी गर्न उपस्थित भइसकेको छु म रामेश्वर मचामसी। श्रोता, समय अभावका कारण नवदुर्गा देवगणबाट वर्षभरिमा अनिवार्य रूपमा गरिने पूजाहरूको विषयमा हाम्रा अतिथि नवदुर्गा देवगण जात्रा तथा मन्दिर व्यवस्थापन संस्थाका सल्लाहकार नारायणमान वनमालासँगको पूरा कुराकानी गएको शुक्रबार प्रस्तुत गर्न सकेनौँ। आजको कार्यक्रममा उहाँसँगको बाँकी कुराकानी प्रस्तुत गर्दैछौँ। नारायणमान वनमालाजी, हाम्रो यस कार्यक्रममा हामीले नवदुर्गा देवगणको अनिवार्य रूपमा वर्षभरि गरिने 15वटा पूजाको कुराकानी त हामीले गरिसक्यौँ। अब बाँकी कुराकानीहरू अझै हामीसँग धेरै बाँकी छन्। त्यसमध्येमा अझ महत्त्वपूर्ण पूजा त हामीले कार्तिक महिनाभरिमा गर्ने पूजा पनि हामीसँग रहेको छ। अब कार्तिक महिनाभरिमा गर्ने पूजा कस्तो रहेको छ, त्यसमा कस्तो के को पूजा हुन्छ, कहाँ पूजा हुन्छ, त्यो पनि जानकारी गराइदिनुहोस् न।
पुनः धन्यवाद। मैले जुन चाहिँ गएको उसमा प्रविधिको चाहिँ केही चाहिँ मैले चाहिँ 17, 16, 15वटा चाहिँ 16वटा चाहिँ पूजाकोमा चाहिँ म सन्दर्भमा चाहिँ म जोड्न लागिरहेको छु। ऐतिहासिक किंवदन्ती अनुसार हरेक संस्कृति हरेक परम्परा जुन चाहिँ पूजैबाट शुभारम्भ हुने गर्छ। त्यसै सन्दर्भमा पनि यो नवदुर्गाको अब 16औं चरणमा जुन यो मुकुन्द सहितको चाहिँ मैले चाहिँ दुईवटा चाहिँ मैले चाहिँ अब प्रस्तुत गरेँ। अब यो चाहिँ 16औं चरणमा चाहिँ जुन हाम्रो यो कार्तिक महिनामा चाहिँ शुभारम्भ हुने गर्छ। जुन चाहिँ कार्तिक महिनामा हाम्रो देवगणहरूको महिनाभरि नै जुन न हामीले चाहिँ जुन घरमा बस्न सुत्न मिल्छ, न हामीले चाहिँ उसमा केही घरमा खान मिल्छ। नितान्त चाहिँ यो कार्तिक महिनाको जुन तिथिमिति अनुसार हप्ताको चाहिँ 3-4 दिनसम्म चाहिँ निरन्तर रूपमा चाहिँ यो हाम्रो चाहिँ थाहा पूजा अथवा आगम पूजा हुने गर्छ। आगम पूजा सन्दर्भ भन्नासाथ चाहिँ जुन विशेष चाहिँ कालरात्रि चाहिँ मध्यरातमा चाहिँ हाम्रो पीठहरू चाहिँ जुन चाहिँ अब आफ्नो देउता अनुसार ब्रह्माणी, माहेश्वरी, भद्रकाली जहाँ जहाँ चाहिँ पीठ देउताहरू हुन्छ उहाँहरूलाई चाहिँ पनि अब विशेष पूजा जानुपर्ने। साथसाथै त्यति मात्र नभइकन जुन चाहिँ जुन यो त्यो मध्यरातमा कसैको लागि चाहिँ हामीले चाहिँ यो जुन संस्कृतिमा देवगणलाई कसै छुन नहुने, कसैसँग बोल्न नहुने, विशेष रूपमा विशेष चाहिँ नाङ्गो खुट्टा आफ्नो चाहिँ अब घाइनो अथवा चाहिँ सेतो जामा लाएर विशेष चाहिँ जुन कसैको अब मध्यरात रातमा चाहिँ यो पूजा सम्पन्न हुने गर्छ। त्यसको लागि चाहिँ विशेष रूपमा चाहिँ हरेक यो थाहा पूजा आगम पूजालाई चाहिँ अनिवार्य रूपमा अब मानौँ चाहिँ कार्तिकको चाहिँ अब मङ्गलबार अथवा चाहिँ बुधबार चाहिँ सोमबार, बुधबार, शुक्रबार चाहिँ बाहेक मङ्गलबार, शनिबार, आइतबार अनि चाहिँ बिहिबार भनेको चाहिँ 4 दिनमा, हप्ताको 4 दिनमा चाहिँ विशेष पूजा हुने गर्छ। त्यसको कारण ज्वलन्त के छ भने बिहानैदेखि चाहिँ सम्पूर्ण देवगणहरू तम तयार भएर मध्यरातमा जानुपर्ने, बिहानैदेखि चाहिँ थाहा पूजा हुनेको मन्दिर ठ्याक्कै जुन चाहिँ त्यो भएको चाहिँ देवगणहरूको चाहिँ देव कुठीमा अथवा देव कोठाभित्र सबै चाहिँ विशेष पूजा, तान्त्रिक पूजा सम्पन्न गर्नुपर्ने, विशेषलाई कसैलाई चाहिँ हाम्रो चाहिँ अब भक्तजनहरू कसैलाई आह्वान गर्न नहुने। त्यति मात्र नभइकन देवगणहरूकै बिचमा पनि देउता बनिसकेको उजाजो वनमालालाई भित्र्याउनु हुने, देउता बन्न चाहिँ ग्रहण गर्न नसकिने देवगणलाई पनि भित्र्याउन नहुने, त्यस्तो अब तान्त्रिक विधिबाट पनि यस कार्तिक पूजा हुन्छ। त्यसको लगतै चाहिँ अब निरन्तर रूपमा पटक पटक त्यति मात्र नभइकन यो पूजाको लागि पूजा गर्दै जाँदा यतिसम्म चाहिँ हाम्रो किंवदन्ती, यतिसम्म चाहिँ हाम्रो कठोर पूजा हुन्छ कि जिल्ला बाहिर पनि जुन पशुपति जुन चाहिँ काठमाडौँको पशुपति क्षेत्रमा पनि विशेष पशुपति नाथको चाहिँ जुन पूजा र हाम्रो चाहिँ जुन यसा नवदुर्गाको चाहिँ पूजा आदान प्रदान गरेर प्रसाद आदान प्रदान गर्ने, त्यति मात्र नभएन मध्यपुरको चाहिँ हाम्रो जो इनाखो गन्ड्यो भने उहाँको पनि चाहिँ भेटघाट हुनुपर्ने। साथसाथै चाहिँ यो चाङ्गुनारायण नगरपालिका जुन ठुलो ब्रह्माइनी जोल भने चाहिँ जो सुडालमा उहाँको पनि चाहिँ हाम्रो चाहिँ अब भेटघाट प्रसाद आदान प्रदान गर्ने, त्यति हाम्रो कठोर प्रविधि रूपमा चाहिँ त्यो पनि चाहिँ हिँडेर जुन हाम्रो नाङ्गो खुट्टाबाट चाहिँ हामीले चाहिँ हिँडेर जानुपर्ने अवस्था थियो। त्यसले गर्दाखेरि विशेष पूजा यो कार्तिकमा चाहिँ जुन सम्पूर्ण अब त्यति मात्र नभइकन देवगणहरूले यो पूजाको विशेषको लागि अब छ्याङ त तयारी हुने नै भयो। पहिलाको प्रविधि पूजाको संस्कार चाहिँ छ्याङ राजा कृषि चाहिँ संस्कार जस्तै जुन चाहिँ यो अब टखा भन्छ हामीले, त्यो टखाको चाहिँ जुन जिम्मेवारीका साथ सम्पूर्ण देवगणले ठुल्ठुलो चाहिँ माटोको भाँडामा त्यहाँ तखाहरू उत्पादन गर्नु, तखा चढाउनु पर्ने, आफ्नो चाहिँ छ्याङहरू चाहिँ चढाउनु पर्ने, अनि त्यहाँ घरमा सुत्न नहुने, परिवारलाई चाहिँ के हामीले चाहिँ उसमा चाहिँ अप्ठ्यारो, परिवार जे भए पनि चाहिँ केही अब हामीले चाहिँ स्याहार सुहार गर्न नसक्ने, दिनभरि नै अब पूजा था पूजा था पूजा अब पटक पटक चाहिँ त्यस्तो चाहिँ प्रविधि कठोर चाहिँ कार्तिक महिनाभरि पनि पूजा चाहिँ विशेष हुन्छ।
पूजा हुने गर्दछ।
हजुर
वर्षभरिमा धेरै चरेहरू पनि आउँछ, चरेहरूमा पनि पूजाहरू छुटाउनु हुँदैन भन्ने कुरा छ।
हजुर हजुर।
यसले त अब हामी 17औं पूजाको रूपमा चाहिँ अहिले लिइरहेका छौँ। यो चरेहरूको विषयमा पनि
अब चरीमा पनि यस्तै छ। यो संस्कृतिले के मानिरहेछ भने यो जुन नवदुर्गा 4 महिनाको बिचमा पनि चाहिँ मुकुन्द बिनाको चाहिँ चरेमा पनि विशेष चाहिँ पूजा हुन्छ। मुकुन्द भइसके पनि हरेक चरेमा यो नवदुर्गाको चाहिँ विशेष पूजा हुन्छ। मानौँ चाहिँ कुनै चरे चाहिँ हाम्रो चाहिँ कुनै मानव सुरमरी जुन चाहिँ माछा मार्ने जात्राको क्रममा सुरमारी बास बसेको दिनमा चरे पर्यो भने त्यसमा पूजा गर्नु पर्दैन। जुन चाहिँ जात्रा गरेर चाहिँ सम्पन्न गरेपछि मन्दिरमा फर्किसकेपछि मन्दिरमा चाहिँ विराजमान भएपछि पुनः जात्रा सम्पन्न पश्चात पनि हाम्रो चरे पूजा गर्नुपर्छ।
यदि चरे परेको खण्डमा कि
हजुर। अनि चरे पूजाको रूपमा पनि विशेष रूपमा चाहिँ हाम्रो यो अघि भनेको छ था पूजामा चाहिँ जस्तै अब अनिवार्य रूपमा चाहिँ जसरी चाहिँ बलिहरू चढाउनु पर्ने जस्तै चाहिँ चरे पूजामा पनि अनिवार्य रूपमा चाहिँ एउटा भाले चढाउनु पर्ने। अब चाहिँ सम्पूर्ण देवगणहरू चाहिँ अब मुकुन्दहरू चाहिँ चोकमा विराजमान गरेर विशेष चाहिँ बाजाको तालमा अनि विशेष पूजा घन्टौँ लगाएर सम्पूर्ण देवगणहरूको चाहिँ विशेष रूपमा चाहिँ पूजा तयारी गरेर चोकमै चाहिँ विराजमान त्यहाँकै दिनमा चाहिँ हाम्रो यो प्रसादको रूपमा मुनि थप्ने, मुनि टिकाहरू ग्रहण गर्ने, साथसाथै चाहिँ अब त्यसको चाहिँ समयबजी खानुपर्ने सम्पूर्ण देवगणहरूलाई पनि हरेक वर्ष चाहिँ चरे पूजाको रूपमा निरन्तर रूपमा चाहिँ यो चरे पूजा गर्नुपर्ने एउटा प्रविधि पूजा विशेष पूजा पनि चरेमा चाहिँ गर्ने गर्छ।
अब मैले एउटा अर्को महत्त्वपूर्ण एउटा अलिक समय धेरै लाग्ने पूजा जस्तो देखिरहेको छु मैले, तिहारको महापूजा।
हजुर
विशेष गरी अब नवदुर्गा देवगणले जुन बेला महापूजा गर्छ हामी पनि त्यही गर्छौँ भन्ने चाहिँ भक्तपुरमा त अझै पनि छ।
हजुर
अब तिहारमा जुन महापूजाको दिन छ, नवदुर्गा देवगणका सम्पूर्ण परिवारहरूको एकै ठाउँमा त्यही देउछेमा नै बसेर पूजा गरिन्छ भन्ने कुरा पनि जानकारी पाएँ।
हजुर।
अब त्यो तिहारको महापूजाको दिनमा विशेष पूजा त हुन्छ नि, त्यो विषयमा अझ त रोचक लाग्यो, यो विषयमा अझ थप प्रश्न पारिदिनुहोस् न।
पक्कै पनि यो संस्कृतिमा यस्तो पनि किंवदन्ती छ कि जब चाहिँ जुन अब नवदुर्गाको पालो आउने बित्तिकै हाम्रो यो तिहारको यो महापूजाको दिनमा चाहिँ हामीले चाहिँ घरमा चाहिँ महापूजा गर्न मिल्दैन। यस्तो चाहिँ प्रविधि छ कि जब देउता पालो भइसकेपछि सम्पूर्ण देवगणहरूले मन्दिरकै जुन चाहिँ अब विशेष चाहिँ को हाम्रो चाहिँ अब देवगणहरूको पूजा कोठीमै देवगणहरू लानबद्ध भएर बसेर सम्पूर्ण देवगणहरूकै पूजा तम तयार गरेर 15वटै पूजा जुन 14जना चाहिँ देवगणहरूको चाहिँ तुलो भयो, त्यसको लगतै हाम्रो यो नकिम पुजारीबाट 15वटा पूजाबाट हामीले सम्पूर्ण एउटा जजन कोकाबाट हाम्रो चाहिँ यो महापूजा गर्न चाहिँ जुन लाउने चाहिँ जजन कोका मात्र हाम्रो 15-16वटा मुठाको रूपमा सम्पूर्ण देवगणहरू परिवारहरूमा चाहिँ हामीले लगाउने गर्छौँ। त्यसरी चाहिँ प्रविधि के दिशा भने चाहिँ यसलाई पनि विशेष रूपमा चाहिँ महापूजाकै दिनमा जब हाम्रो विजयादशमीको चाहिँ जुन वध गरेको जुन अब दशमी नवमीको रातमा मध्याह्न रातमा वध गरेको खमेको चाहिँ हाम्रो चाहिँ टाउको भागहरू जुन स्यु भन्छ हामीले, त्यो स्युलाई हामीले चाहिँ जब चाहिँ अस्ति चाहिँ हाम्रो चाहिँ गएको विजयादशमीबाट चाहिँ 2-4 दिनपछि चाहिँ हामीले चाहिँ ल लागे अब चाहिँ हस्तान्तरण चाहिँ गर्छौँ। त्यो बेला चाहिँ हामीले चाहिँ अब जुठो गर्न नमिल्ने, ल लागे लिने, अब यसलाई नै चाहिँ सुरक्षितका साथ राखेर त्यही यो महापूजाकै दिनमा चाहिँ हामीले चाहिँ पूर्ण रूपमा यो चाहिँ हामीले चाहिँ अब ललाके गरेको सिउलाई हामीले चाहिँ भोजन गर्ने चाहिँ परम्परा रहेको छ। त्यही दिनमा पनि एउटा कुरा चाहिँ समग्र सम्पूर्ण देवगणहरूको चाहिँ टोलीहरूबाट महापूजा गर्छौँ। ती मन्दिरमै चाहिँ सम्पूर्ण चाहिँ त्यो मन्दिर भरिभरि हुन्छ। सानो बच्चालाई समेत त्यो परिवार चाहिँ लगेर त्यहाँ मन्दिरमा महापूजा गर्नुपर्ने केही ऐतिहासिक किंवदन्ती अनुसार त्यही दिनमै चाहिँ त्यो अब खमेको चाहिँ सिउ चाहिँ हामी चाहिँ अब त्यो दिनमा चाहिँ ग्रहण गरेर त्यो विशेष चाहिँ पूजाका साथ चाहिँ भोज खाएर चाहिँ पूजा महापूजा सम्पन्न गर्ने परम्परा रहेको छ।
पूजाको दिन कति जति सङ्ख्यामा हुनुहुन्छ र?
मोटामोटी अब हामीले चाहिँ पहिला चाहिँ 143, 45 सयौँजना चाहिँ हाम्रो चाहिँ अब देवगणहरू नै हुने भयो 19 जना, त्यसको लागि परिवार चाहिँ 10 जना भयो भने अब त्यसको एकजना चाहिँ जुन देवगणको 10-12 जना परिवार हुन्छ, त्यस्तो सम्पर्क चाहिँ 150देखि अब 60-70सम्म पनि चाहिँ अब यो सङ्ख्या चाहिँ पूजा महापूजा गर्ने अब परम्परा रहेको पनि थियो।
मन्दिरको आँगन तल सबै चाहिँ भरिभरा हुने चाहिँ देखिन्छ।
सबै माथि तलादेखि सबै परिभराउ भएर त्यति मात्र नभइकन सम्पूर्ण देवगणहरूले अब सबैलाई चाहिँ चढाउनै पर्ने अनिवार्य रूपमा, त्यसले गर्दाखेरि पनि चाहिँ यो संस्कृतिले विशेष पूजाहरू हजुर गर्छ गर्नेछ।
एउटा समय चाहिँ धेरै लिने पूजाको रूपमा लिन सकिन्छ। अब कार्तिक महिनाको एउटा आगम पूजा, थाप पूजा सम्पन्न कसरी हुन्छ?
अब मैले अघि भने कार्तिक महिनामा जब चाहिँ यो महापूजा सम्पन्न भइसकेपछि अब हाम्रो यो संस्कृतिको चाहिँ यो चाहिँ थापूजा पनि सम्पन्न हुने भयो। अब यो थापूजाबाट चाहिँ अन्तिम चरणमा के लिन्छ भने जब नवदुर्गाको सृष्टिबाट पनि हुँदाखेरि पनि विशेष पूजा हाम्रो तलेजु भवानीकै चोकमा विशेष पूजाका साथ चाहिँ नाच प्रदर्शन हुने गर्छ। साथसाथै चाहिँ अन्त हुँदाखेरि पनि त्यहाँबाट चाहिँ जुन चाहिँ विशेष चाहिँ जुन नाचहरू सम्पन्न भएपछि हामीले चाहिँ नाचहरू प्रदर्शन गर्न नहुने त्यस्तो किंवदन्ती अनुसार जुन यो थापूजा आगम पूजा सम्पन्न भइसकेपछि एउटा ठुलो विशेष चाहिँ मन्दिरमा पूजा सम्पन्न गरेर यो ठुलो ठाउँमा एउटा बलि दिएर अब यो आजको दिनबाट हाम्रो नवदुर्गाको संस्कृति अथवा ङालाको जुन परम्परा अनुसार ङालाको जात्रामा भएको नाच प्रदर्शनहरू शुभारम्भ हुने भयो भने चाहिँ शुभ सन्देशका साथ मन्दिरमा विशेष आगो पूजा सम्पन्न गरेर ठुमा बलि चढाएर सम्पूर्ण पूजा सम्पन्न भएपछि जुन हाम्रो यो चाहिँ दरबार स्क्वायरको तलेजो भवानी मन्दिरमै चोकमा गएर सम्पूर्ण नाचहरू सबै प्रदर्शन हुन्छ, तर माछा मार्ने जात्रा चाहिँ चोकमा हुँदैन। त्यसैले किंवदन्ती लिएर माछा मार्ने जात्रा नभएकै कारणमा चाहिँ हाम्रो महाकाली चाहिँ क्रोधमा चाहिँ महाकाली भेलो तन्चायो भने महाकाली रिसाएर सबै देवगण अलग, महाकाली एकजना रिसाएर चाहिँ मन्दिरमा फर्कने चाहिँ किंवदन्ती पनि विशेष पूजा हुने, यो आगम पूजा पनि सम्पन्न हुने, यो शुभारम्भमा चाहिँ यो जुन माछा मार्ने चाहिँ यो जात्राको नाच पनि शुभारम्भ हुने भयो भने शुभ सन्देशका साथ चाहिँ विशेष पूजा सम्पन्न गरिन्छ।
अनि काठमाडौँ पशुपति जात्राको पूजा पश्चात नै त्यसपछि
अब यसको लगतै हाम्रो विभिन्न चाहिँ चाडपर्व जुन चाहिँ जात्राहरू चाहिँ माछा मार्ने जात्राहरू शुभारम्भ हुन्छ। अब त्यसको लगतै अब शुभारम्भ चाहिँ जुन तलेजुमा सम्पन्न भएपछि यो जुन अब हाम्रो बालाचरेको नवमी पश्चात चाहिँ हाम्रो चाहिँ पशुपति गुजेश्वरीमा चाहिँ लग्छौँ। त्यसमा लगेपछि विशेष रूपमा चाहिँ जुन हाम्रो माछा मार्ने जात्राहरू सम्पन्न गर्छौँ, त्यसको विशेष रूपमा चाहिँ पशुपति महादेव जय बागेश्वर जुन चाहिँ गुजेश्वरीको चाहिँ सबै आदान प्रदान गरिसकेपछि पुनः हामीले चाहिँ जय बागेश्वरीमा माछामारी सम्पन्न गरिसकेपछि जब चाहिँ मन्दिरमा भित्र्याउँछौँ त्यसको लगतै हाम्रो चाहिँ के कसो किंवदन्ती छ भने जहाँ चाहिँ हाम्रो पवित्र चाहिँ यस्तो चाहिँ किंवदन्ती हाम्रो चाहिँ टाउकोमा राखेर नाच्नुपर्ने देउतालाई जहाँ चाहिँ अपवित्र ठाउँमा कुनै चाहिँ उसमा अब फोहोर केही अवस्था भएको ठाउँमा चाहिँ हामीले देउता राख्दाखेरि त्यस्तो पनि चाहिँ हामीले चाहिँ यो अथवा केही अपराधहरू गरेको छ कि केहीले हामीले चाहिँ गल्ती भयो कि केही कस्तो समस्या भयो कि भन्ने चाहिँ जुन हाम्रो यो मन्दिरलाई पुनः ल्याएर यो क्षमाको रूपमा भगवान् हामीले चाहिँ जे जस्तो गल्ती गरे पनि यो संस्कृति चलाउँदाखेरि केही अपराध भए पनि केही कमजोरी भयो भने हामीले क्षमा पाऊँ भनेर चाहिँ पुनः देवगणहरू चाहिँ तम तयार भएर जुन ल्याएको दोस्रो दिनमा हामीले क्षमा पूजा गर्ने परम्परा रहेको छ। त्यसको लागि चाहिँ एउटा बलिको रूपमा बोका एउटा चाहिँ बलि दिएर यो चाहिँ क्षमा पूजा गर्नेको रूपमा चाहिँ हामीले चाहिँ जस्तै चाहिँ उसमा चाहिँ अब आत्मसन्तोषको देउताको चाहिँ सुख शान्ति होस् भन्ने चाहिँ आधार लिएर चाहिँ क्षमा पूजा बलि चाहिँ दिएर क्षमा पूजा हुने गर्छौँ। त्यसको लगतै अब मध्यपुर भयो, मध्यपुरमा पनि त्यस्तै हो, जसरी चाहिँ पशुपतिमा जस्तै हुन्छ आठौँ दिन चाहिँ सम्पन्न गरेपछि अन्तिममा चाहिँ त्यहाँ पनि चाहिँ जुन आरती नाच पनि गर्छौँ, त्यो सम्पन्न गरेर पनि पुनः चाहिँ आएर चाहिँ यो क्षमा पूजा त्यहाँ पनि भयो।
मध्यपुरको विषयमा हुन्छ।
त्यसको लगतै अब त्यसै सन्दर्भमा चाहिँ टोखा हाम्रो चाहिँ साङ्ला अनि चप्पली तुपिया गोकर्णहरूमा पनि त्यस्तै गर्छौँ। अनि त्यो चाहिँ जात्रा पश्चात चाहिँ मन्दिरमा आएर पुनः चाहिँ हरेक चाहिँ अब क्षमा पूजाको बलिको रूपमा चाहिँ चढाएर हामी क्षमा पूजा गर्छौँ। त्यसको लगतै चाहिँ
यो भनेको विभिन्न काठमाडौँ, मध्यपुर, काठमाडौँको भने टोखा, सागला, चप्पली सबैहरूमा जुन पूजाहरूको भयो। त्यसपछि जुन हामी आफ्नो देउछे फर्किन्छौँ नि, त्यो भनेको पौष महिनाको अन्तिम दिन के त्यो के पूजा हो त्यो पौष महिनाको अन्तिम दिन भनेर भन्छ नि।
हजुर। अब यसमा चाहिँ जुन चाहिँ अब मानौँ चाहिँ पशुपति भयो, मध्यपुर भयो, जुन चाहिँ टोखा विभिन्न चाहिँ गोकर्णहरू सम्पन्न भएपछि यो पौष महिनाबाट हाम्रो भक्तपुर नगरमा जुन चाहिँ गालाकेउ जात्रा शुभारम्भ हुने गर्छौँ। पौष महिनाको अन्तिम दिनमा जुन हाम्रो टोचा भन्ने चाहिँ क्षेत्रमा हाम्रो चाहिँ यो भनपा 9 टोचा टोल भन्ने चाहिँ स्थानमा गएर विशेष पूजा, यो वर्षको हाम्रो चाहिँ नवदुर्गाको जात्रा गालाकेउ जात्रा शुभारम्भ हुने भयो भने शुभ सन्देशका साथ वापे पाछाक्यो भन्ने पूजाबाट त्यही दिनमा चाहिँ सम्पूर्ण चाहिँ जुन तमत्यार चाहिँ मन्दिरबाट सम्पूर्ण देवगणहरूलाई तमत्यारका साथ लासोकुसोका साथ चाहिँ पूजा चाहिँ तयारी गरेर त्यो हाम्रो चाहिँ तान्त्रिक विधिबाट पनि त्यो बेला पनि हाम्रो चाहिँ अब जुन कर्मचारीज्यूबाट पनि विशेष चाहिँ तान्त्रिक विधिबाट अब नवदुर्गाको नगरमा चाहिँ यो गालाकेउ जात्रा शुभारम्भ हुने भयो है, आजबाट यो चाहिँ वापे पाछाक्योबाट यो पूजा शुभारम्भ हुने भयो, यो जात्रा शुभारम्भ भयो हुने भयो भने चाहिँ शुभ सन्देशका साथ विशेष पूजा हुन्छ। त्यस दिनमा जो एउटा यस्तो किंवदन्ती छ भने जुन एउटा चाहिँ थालमा चाहिँ यो चाहिँ धान राखेर धानको बिचमा एउटा बिमिरो राखेर पूजा चाहिँ गर्दाखेरि ब्रह्माणीको बाहुल्यताबाट जुन बाजाको तालमा चाहिँ त्यो बिमिरो चाहिँ लिएर जुन चाहिँ माथि फालिसकेपछि एउटा चाहिँ जुन कुनै भक्तजनले चाहिँ त्यो हातमा पार्यो भने अब चाहिँ आफ्नो चाहिँ कुल शान्ति, अब चाहिँ कुनैलाई चाहिँ छोरा नपाउनेलाई छोरा पाउँछ भन्ने चाहिँ विशेष पूजाको रूपमा पनि यो संस्कृति चाहिँ चलाइरहेको पूजा सम्पन्न गरिन्छ।
अब आरती नाचको पनि हामीले कुरा थाहा पायौँ, जस्तै विशेष गरी आरती नाच 3 पटक हुन्छ भन्ने कुरा गर्नुभयो।
हजुर,
3 पटक कहाँ कहाँ कसरी हुन्छ रे?
अब यसमा चाहिँ यो पूजाकै सन्दर्भमा भन्नुपर्दा चाहिँ आरतीको पूजा पनि हुन्छ। अब यो भक्तपुरमा मात्र चाहिँ थिमी मध्यपुरमा पनि एकचोटि हुन्छ। यो भक्तपुरमा मात्र हाम्रो चाहिँ यो संस्कृति गालाको जात्रा गर्दै जाँदाखेरि सर्वप्रथम चाहिँ हामीले चाहिँ यो याछे जुन मुकुन्द घर चाहिँ जुन हाम्रो यो नवदुर्गाको मुकुन्द घर याछे टोलमा जब चाहिँ त्यहाँ अब जात्रा चाहिँ सम्पन्न भइसकेपछि त्यहाँबाट चाहिँ हाम्रो चाहिँ अब मन्दिरमा देवगन चाहिँ गालाको जात्रासम्म देवगनहरू चाहिँ जुन चाहिँ मन्दिरमा पुगेर त्यहाँ पुगिसकेपछि त्यही दिनमा हाम्रो मुकुन्द बिनाको एउटा चाहिँ आरती नाच भन्ने चाहिँ सम्पन्न गर्छ। त्यसको लागि विशेष पूजा जुन जसरी चाहिँ त्यो पूजाको लागि चाहिँ हाम्रो चाहिँ देवगणहरूको नयाँ पिँढी भयो भने नयाँ पिँढीको लागि चाहिँ मानौँ चाहिँ त्यसले कस्तो प्रविधिसम्म चाहिँ सबै देवगणलाई चाहिँ ठुल्ठुलो चाहिँ भाँडा तयार गर्नुपर्ने, साथसाथै मैले विभिन्न पञ्चरङ्गी मतलब पञ्चतत्त्वको रूपमा चाहिँ अब मासु भयो, जाँड रक्सी भयो, जुन चाहिँ अब चाहिने चाहिँ विभिन्न अब परिकारहरू भयो, त्यो सबै चढाएर देवगण सम्पूर्ण देवगणलाई चाहिँ बाँड्नुपर्ने चाहिँ एउटा विशेष पूजा हुन्छ आरती नाच। त्यो दिनमा चाहिँ उसमा चाहिँ सम्पूर्ण देवगणलाई मध्यरातसम्म पनि भोज खाँदै विभिन्न चाहिँ हाम्रो चाहिँ भएको चाहिँ जुन त्यहाँको चाहिँ अब मानौँ त्यो बेला चाहिँ हाम्रो चाहिँ निरन्तर रूपमा चाहिँ डट्टोचा होइन, त्यसो चाहिँ उसमा इनाचो गोलमरी अब याछे भएको चाहिँ सबै चाहिँ जुन भएको चाहिँ जुन आम्दानीहरू पनि सम्बन्ध यो छ है भन्ने चाहिँ विशेष पूजाका साथ चाहिँ आरती नाच हुन्छ। त्यसको लगतै चाहिँ जुन अब टिपुको छेबाट पनि दोस्रो पटक चाहिँ टिपुको छेमा हुन्छ, त्यसमा पनि त्यसै चाहिँ विभिन्न चाहिँ त्यसरी मैले अघि भने जस्तै चाहिँ त्यो नाच चाहिँ मन्दिरमै चाहिँ बिना मुकुन्दको बोल्न नहुने, अब एउटा चाहिँ अब सबै मुकुन्द चाहिँ जुन कोठामा चाहिँ विराजमान गर्ने, तर चोकमा आएर कसैलाई बोल्न नहुने एउटा चाहिँ रुमाल तोकेर चाहिँ उसमा न्युराएर चाहिँ यो आजको चाहिँ यो आरती नाचबाट अब चाहिँ यो यति स्थानमा चाहिँ हाम्रो चाहिँ जात्रा सम्पन्न भन्ने चाहिँ भयो भने चाहिँ सन्देशका साथ चाहिँ नाच आरती बाल्छ विशेष रूपमा त्यो आरती दर्शन गरेर सम्पन्न गर्छ टिबोक छेमा पनि। अनि अन्तिममा चाहिँ यो जुन चाहिँ चोछेमा गर्छ, तीन पटक चाहिँ यो चोछेमा चाहिँ समेत चाहिँ यो आरती नाचहरू चाहिँ सम्पन्न गर्ने परम्परा रहेछ।
भनेपछि अर्को त्यो आरती नाचपछि अर्को नाच भनेको काठमाडौँ साँखुमा।
जात्रा सम्पन्न भएपछि हुन्छ?
पक्कै पनि अब यसमा पनि चाहिँ जुन यो साँखुमा पनि यो साल नदी मेलाको रूपमा चाहिँ हामीले चाहिँ उसमा यो जात्रा हुने गर्छ। साल नदी मेलाकै रूपमा त्यहाँको माधव नारायण र नवदुर्गाको भेटघाट पूजा आशा अथवा चाहिँ प्रसाद आदान प्रदान हुने चाहिँ किंवदन्तीलाई लिएर त्यहाँ र जब चाहिँ उसमा चाहिँ चाङ्गुमा चाहिँ सम्पन्न भइसकेपछि अब वर्षको चाहिँ मैले अघि चाहिँ त्यो कार्तिकको जुन आगम पूजालाई पनि अब यो वर्ष हाम्रो चाहिँ आगम पूजा सम्पन्न भयो भने सन्देशका साथ चाहिँ जुन यो अब अन्तिम आगम पूजा चाहिँ सम्पन्न गर्छ त्यो मन्दिरमा। अब यस वर्षको आगम पूजा सम्पन्न भयो भने चाहिँ विशेष रूपमा चाहिँ साँखु र चाङ्गुमा चाहिँ जात्रा सम्पन्न भएपछि जुन चाहिँ अब यो साँखु र चाङ्गुको चाहिँ अन्तिम अब फर्केर अन्तिम उसमा चाहिँ यो आगम पूजा सम्पन्न गर्ने गरिन्छ।
त्यसपछि आगम पूजा हुँदैन
त्यसपछि चाहिँ आगम पूजा सम्पन्न, वर्षभरिको आगम पूजा सम्पन्न हुन्छ।
भनेपछि अनि त्यसपछि हाम्रो काभ्रेको साँगा अनि काभ्रे नाला धुलीखेल विभिन्न ठाउँहरू चाहिँ भक्तपुरबाट बाहिर गएको पूजाहरूको रूपमा लिने हो त्यसलाई।
पक्कै पनि मैले अघि पनि जानकारी यो हाम्रो नवदुर्गाको संस्कृति जहाँ जहाँ जसरी चाहिँ हाम्रो चाहिँ संस्कृति जुन चाहिँ जात्रा चाहिँ पर्व चलाउने गर्छौँ त्यसैको लागि लिएर अब साँगामा भयो, साँगामा पनि 2 दिन जात्रा गर्छौँ, त्यसको लगतै हामीले चाहिँ विशेष रूपमा क्षमा पूजा गर्छौँ। त्यसको साथसाथै चाहिँ जुन यो अब नाला धुलीखेल श्रीकर्णपुर जुन चाहिँ अब त्यो ठाउँमा चाहिँ हाम्रो जात्रा चाहिँ 3-4 ठाउँमा जात्रा सम्पन्न भइसकेपछि हाम्रो एउटा चाहिँ ऐतिहासिक किंवदन्ती के छ भने त्यो ठाउँमा विशेष रूपमा नवदुर्गाको चाहिँ जो संस्कृति जुन परम्परा अनुसार जसरी चाहिँ अरू ठाउँमा एक दिन मात्र हुने यो संस्कृति 4-5 ठाउँमा यो चाहिँ संस्कृति चलाएर यो जुन चाहिँ त्यहाँबाट चाहिँ जात्रा सम्पन्न भइसकेपछि बसाराङ भन्ने हुन्छ। एउटा विशेष रूपमा चाहिँ यो उसमा चाहिँ जात्रा सम्पन्न बसाराङको रूपमा चाहिँ यो पूजा गर्छ। ऐतिहासिक किंवदन्ती अनुसार यो बसाराङ भने एउटा चिज एउटा चाहिँ सुनको एउटा चाहिँ जुन अब पैसा छ जुन चाहिँ त्यो बेलाको पृथ्वीनारायण शाहको चाहिँ पनि चाहिँ किंवदन्ती पृथ्वीनारायण शाह भएको चाहिँ अब सुनको मोहर भने पनि छ, त्यसलाई चाहिँ साँची राखेर जुन चाहिँ भएको चाहिँ गरगहना चाहिँ भएको एउटा बसाराङ भने बसाराङ भन्ने बित्तिकै मैले अघि भने चाहिँ एउटा जन्म महोत्सव एउटा प्रदर्शनी त्यसको लागि आधार मानेर नवदुर्गाकै मन्दिरमा मुख्य चाहिँ यो चाहिँ कोठामा राखेर विशेष बसाराङ पूजा गरेर एउटा बलिको रूपमा चाहिँ हामीले चाहिँ यो अब बोका काट्नुपर्ने, साथसाथै त्यति मात्र नभइकन सम्पूर्ण चाहिँ त्यो भालेहरू चाहिँ जो पूजाहरू चाहिँ विशेष रूपमा सम्पूर्ण चारै पालोको नायकीहरू चाहिँ सम्पन्न संलग्न भएर त्यो विशेष पूजाका साथ चाहिँ क्षमा पूजाको साथै बसाराङ पूजा चाहिँ त्यस्तो सम्पन्न गर्ने गर्छ। त्यसको लागि पनि अब आम्दानी अनुसार पनि चाहिँ यो संस्कृति चाहिँ विशेष पूजाका साथ पनि पूजै पूजाले पनि चाहिँ यो नवदुर्गा देवगणहरूलाई विभिन्न पीडाहरू पनि चाहिँ सहनुपर्ने बाध्यता छ।
अनि यो काभ्रे बनेपा पनौतीको यो आरती मट्टा पूजा भन्ने पनि
अब यसै सन्दर्भमा चाहिँ अब बसाराङ चाहिँ जुन धुलीखेल नाला रूपमा सम्पन्न भयो, अब यो जुन जब चाहिँ यो बनेपा र पनौतीकोमा चाहिँ नगरपालिकामा अन्तिम अब यो वर्षको अन्तिम भयो है भन्ने चाहिँ एउटा किंवदन्ती अनुसार बनेपा र पनौतीमा चाहिँ जुन जात्रा सम्पन्न भएपछि अब यो नवदुर्गाको चाहिँ संस्कृति अब हाम्रो बाहिर चाहिँ जाने जिल्ला बाहिर चाहिँ अब सम्पन्न भई भन्ने चाहिँ आधार मानेर जसरी हाम्रो चाहिँ अब भजनहरूमा चाहिँ गीत गाउँदै गाउँदै गर्दाखेरि अन्तिमको आरती गीत भने जस्तै यो नवदुर्गाको पनि चाहिँ बाहिर जाने सम्पन्न भयो है भन्ने आधार मानेर यो मटा पूजा भन्ने चाहिँ आरती पूजाको रूपमा सम्पूर्ण देवगणहरू तम तयार भएर त्यो मन्दिरकै चाहिँ जुन चाहिँ मुख्य चाहिँ त्यो मन्दिरको कोठामा सम्पूर्ण चाहिँ त्यो अब भएको चाहिँ देवाहरूमा चाहिँ बत्ती बालेर सम्पूर्ण देवगणहरूलाई चाहिँ आमन्त्रित गरेर विशेष पूजाको चाहिँ बत्ती आरतीको नाच अथवा चाहिँ पूजा भने जस्तै त्यो चाहिँ अब बाहिर जाने सम्पन्न भयो भने बित्तिकै आधार मानेर एउटा बोकाको बलि दिएर देवगणहरू चाहिँ सम्पन्न भेला भई त्यो मटा पूजाकै दिनमा त्यो मात्र होइन सबै देवगणको परिवारले पनि अब आज मटा पूजालाई चाहिँ हामीले चाहिँ अन्तिम चाहिँ बिदाईको रूपमा चाहिँ मटा पूजा गर्नुपर्छ भन्ने चाहिँ देवगण परिवारबाट पनि आरती दिएर त्यो विशेष पूजा मटा पूजा पनि सम्पन्न गर्ने गरिन्छ।
भनेपछि त्यो जसरी पूजाहरू चाहिँ महत्त्वपूर्ण हुँदै हुँदै आयो, त्यस सँगसँगै वर्षको अन्तिम दिन भक्तपुरमा र विशेष गरी लिङ्गो उठाउने गरिन्छ।
हजुर हजुर
लिङ्गो उठाउने दिनमा पनि विशेष पूजा हुने रहेछ।
हजुर
अब बिस्का जात्राको पनि एकचोटि बताइदिनुहोस् न।
पक्कै पनि अब यसमा पनि नवदुर्गाको सन्दर्भमा यो जब चाहिँ यो लिङ्ग उठाउने जुन चाहिँ हाम्रो चाहिँ यो बिस्का जात्राले लिएर त्यो दिनमै लिङ्ग उठाउने दिनमा चाहिँ विशेष पूजा हाम्रो मन्दिरमा पनि बिका पूजा हुने गर्छौँ। जसरी चोरे पूजा जस्तै चाहिँ त्यही दिनमा चाहिँ सबै देवगणहरू चाहिँ चोकमा विराजमान गरेर सम्पूर्ण चाहिँ हाम्रो देवगणहरूले यो वर्षको अन्त भयो है भन्ने चाहिँ यो शुभ सन्देशका साथ अब नयाँ वर्ष पिँढी आउने भयो भने चाहिँ आधार मानेर बिका पूजा गर्छौँ।
बिका पूजा गरिसकेपछि चाहिँ त्यही मध्यरातमा हाम्रो चाहिँ देवगणहरू चाहिँ जुन चाहिँ लेसिङखेलले चाहिँ भेलुखेलमा गएर जुन चाहिँ लेसिङखेलको चाहिँ त्यो लिङ्गलाई पनि पूजा गर्छौँ, साथसाथै चाहिँ त्यो मन्दिर हाम्रो भैरव को रथलाई पनि चाहिँ विशेष चाहिँ बलि दिएर हामीले पूजा सम्पन्न गर्ने ऐतिहासिक किंवदन्ती रहेको छ।
अनि नवदुर्गाको पनि यो दिवाली पूजा अर्थात् हामी दिगो पूजा भन्छौँ नि विशेष गरी, अब त्यसलाई दिवाली पूजा अथवा सोन्छा महत्त्वपूर्ण पूजाको रूपमा नै लिने गरिन्छ।
हजुर हजुर।
दिवाली पूजा कहिले हुने गर्दछ यो चाहिँ?
अब पक्कै पनि यसको चाहिँ यो संस्कृतिमा जब मानव समाजमा जसरी रीतिरिवाज छ भने जस्तै यो नवदुर्गाको पनि हरेक चाहिँ रीतिरिवाज चाहिँ मानव समाजकै आधारमा चाहिँ चलिरहेको छ। यसलाई पनि चाहिँ यो नवदुर्गाकै शिक्षाबाट पनि यो संस्कृति यो पूजाहरू पनि यो मानव समाजमा यो दिशाबोध गर्ने आधारले नै पनि यो संस्कृति चलाइरहेको जस्तो मलाई छ। जस्तै उदाहरणको निम्ति नवदुर्गाको पनि छुट्टै विशेष चाहिँ हाम्रो दिवाली पूजा हुने पनि गरेको छ। जसरी चाहिँ हाम्रो चाहिँ मानव समाजमा जसरी जे जस्तो दिवाली पूजामा चढाउनु पर्ने चिज विभिन्न चाहिँ उत्पादन हुने पनि त्यहाँ त्यो अवस्थाको चाहिँ प्रकृतिसँग मेल खाने चाहिँ जुन परिकारहरू भयो, सम्पूर्ण देवगणहरूले तम तयारका साथ चाहिँ सबै चाहिँ देवगणहरूको चाहिँ तम तयारका साथ जसरी वर्षभरि चाहिँ हामीले नवदुर्गा देवगण भएर जे जस्तो खाएको, जे जस्तो भोगेको, जे जस्तो चाहिँ उसमा चाहिँ अब पहिरन गरेको त्यही आधार मानेर एउटा छुट्टै चाहिँ दिवाली पूजा पनि सम्पन्न गर्नेछ। उदाहरणको निम्ति जुन चाहिँ त्यो बेलाको गरगहना जसरी चाहिँ जुन चाहिँ अब फुलहरूको महत्त्व, फुलहरूको एउटा ठुलै चाहिँ फुलको चाहिँ जुन चाहिँ तोरणहरू बनाएर प्रदर्शन गर्ने, उदाहरणको निम्ति चाहिँ त्यति मात्र जुन चाहिँ मालाहरू प्रदर्शन, त्यो चोकभरि नै मन्दिरको चोकभरि नै रङ्गी चङ्गी विभिन्न विधिगत रूपमा चाहिँ दिनभरि नै लाग्ने गरी विशेष पूजा चाहिँ त्यो दिवाली पूजा सम्पन्न। उदाहरणको निम्ति त्यति मात्र नभए त्यो देवगणहरूको चाहिँ आफ्नो गच्छे अनुसार एउटा त भाल्य अनिवार्य चढाउनु पर्ने, साथसाथै त्यो जुन मन्दिरको चाहिँ विशेष पूजाको चाहिँ अब त्यो गटबाट चाहिँ फेरि चाहिँ त्यहाँ ठुमा चाहिँ बलि दिनुपर्ने भनेर सबै चाहिँ जुन चाहिँ जसरी दिवाली मानव समाजमा जसरी दिवाली पूजा गर्ने जस्तै सम्पूर्ण देवगणले तम तयार गरेर त्यसकै चाहिँ आधार मानेर यो नौ दिवाली पनि उदाहरणको निम्ति यो वर्षको जे जति मैले खाएको, जे जति मैले पहिरन गरेँ, जे जति आम्दानी गरेँ, आइन्दा चाहिँ हामीले चाहिँ यसमा चाहिँ अब सम्पन्न पनि हुने भयो। आइन्दा चाहिँ हामीले चाहिँ केही गल्ती गरे, केही खाएको पनि यो भगवान्ले चाहिँ हामीले चाहिँ खाएको चाहिँ फलिफाओस् होस् भन्ने आधार लिएर पनि यो नवदुर्गाको जुन दिवाली पूजा पनि सम्पन्न गर्ने गरिन्छ।
हुने एउटा चाहिँ नवदुर्गाको अन्तिम पूजाको रूपमा चाहिँ भलभल अष्टमीको दिन हुनेछ भने त्यसको विषयमा छोटो बताइदिनुहोस् न।
हजुर। अब अन्तिममा चाहिँ जुन यो पूजाकै परम्परा अनुसार अन्तिम चाहिँ यो भलभल अस्तिकै पूजा सन्दर्भमा भन्नुपर्दाखेरि जब वर्षभरिमा हाम्रो यो भलभल अस्ति बाद दोस्रो दिनबाट चाहिँ यो मन्दिरको चाहिँ नङ्किम भनेर पुजारी भनेर चाहिँ उहाँहरूको जिम्मेवारी पाइसकेपछि उहाँबाट हरेक दिन वर्ष चाहिँ जुन जात्रा गर्ने जात्राको सन्दर्भलाई चाहिँ देउता अब बाहिर चाहिँ आगमन हुने बेलामा पूजा विशेष हुने नै भयो। तर पनि उहाँको अन्तिम दिन भलभल अस्तिमा मैले अब जे जस्तो यो मन्दिरको जिम्मेवारी लिएँ, जे जस्तो मैले खाएँ, जे जस्तो मैले आम्दानी गरेँ, सम्पूर्ण यो जुन प्राप्त भएको भक्तजनबाट प्राप्त भएको यो जुन चाहिँ आम्दानीहरू पनि चाहिँ फलिफाप होस्, मैले चाहिँ जे जस्तो कमी कमजोरी भए पनि चाहिँ यो नवदुर्गा भगवान्ले मलाई रक्षा गरोस् भनेर त्यही नकिङ्गुई पुजारीको बाहुल्यताबाट जुन चाहिँ त्यो दिनमा विशेष रूपमा चाहिँ अब अन्डाको बारा बनाउने, जुन चाहिँ ठुल्ठुलो बाराहरू चाहिँ चढाउनु पर्ने, जुन भएको चाहिँ जे जति चाहिँ आम्दानीहरू सम्पूर्ण देवगणलाई चाहिँ पात्रहरू चढाउनु पर्ने, सम्पूर्ण विधिगत रूपमा चाहिँ तहगत रूपमा चाहिँ यो भएको आम्दानीबाट स्रोतबाट पनि चाहिँ यो पूजा सम्पन्न हुने, पूजा चाहिँ को चाहिँ क्षमा गर्ने चाहिँ सम्पूर्ण देवगणलाई चाहिँ आफ्नो गच्छे अनुसार चाहिँ सबै परिकारहरू तयारी गरेर चाहिँ पूजा सम्पन्न हुने गरिन्छ। त्यसको लगतै चाहिँ त्यति मात्र नभए अन्तिममा चाहिँ एउटा बलि पनि चाहिँ ठुमाको चाहिँ बलि पनि चाहिँ पूजा चाहिँ सम्पन्न गरिन्छ। त्यो बलि चाहिँ चढाएर यो नवदुर्गाको अब चाहिँ अन्त्येष्टि हुने भयो है। योबाट चाहिँ हाम्रो चाहिँ यो मन्दिरमा चाहिँ पूजा अब विशेष पूजाबाट यो अन्त हुने भयो भन्ने चाहिँ शुभ सन्देशका साथ जो सम्पूर्ण चाहिँ यो वर्षभरिको चाहिँ 8 महिना मुकुन्दको सहित 4 महिना मुकुन्द बिनाको चाहिँ यो जात्रामा चाहिँ विशेष पूजाको रूपमा हरेक अनिवार्य रूपमा निरन्तर रूपमा यो चाहे आम्दानी भए पनि नभए पनि यो संस्कृति देवगणहरूले बाध्य रूपमा चाहिँ यो संस्कृति चलाउनु पर्ने भयो। त्यसको लगतै मैले अब अघि पनि चाहिँ देवगणहरूको व्यक्तिगत तर्फबाट पनि यो पूजा सन्दर्भमा भन्नुपर्दा कुनै देवगणहरूले कहीँ कति तालिम अवधिभरमा तालिमको अवस्थामा नित्य पूजा गर्नुपर्छ।
नित्य पूजामा विशेष रूपमा चाहिँ सम्पूर्ण हाम्रो देवगणहरूको चाहिँ परिवार चाहिँ अब आगमन गरेर परिवारलाई चाहिँ भित्राएर परिवारलाई चाहिँ विशेष चाहिँ समयपछि भोज खुवाउनु पर्ने हुन्छ, त्यसको पनि बलि चढाउनु पर्ने हुन्छ। त्यसको लागि सबै सम्पूर्ण चाहिँ यो संस्कृतिलाई पूजाकै आधारमा पूजालाई नै जनविश्वास, पूजालाई नै चाहिँ यो संस्कृति पर्वलाई चाहिँ यो पूजाको विश्वासमै पनि यो संस्कृति चाहिँ जुन हरेक चाहिँ पूजाबाट पनि चाहिँ यो संस्कृति चलाउने प्रवृत्तिले गर्दाखेरि यो विशेष रूपमा जुन जति आम्दानी देवगणहरूबाट आम्दानी भए पनि यो पूजाकै संस्कारमा पूजाको लागि केही स्रोतहरू नहुने, अनि त्यसको लागि पूजा चाहिँ अनिवार्य भक्तजनकै स्रोतबाट चाहिँ पूजाहरू चाहिँ अब मानौँ चाहिँ अब वर्षभरिमा यहाँ हिसाब गर्दाखेरि 7वटा त हाम्रो ठुमा मात्र चढाउनु पर्ने, अब बोका चाहिँ 3-4वटा आफै नै भयो। कहीँ कतै नभए पनि यस्तो चाहिँ प्रविधि पूजाबाट पनि अब कुखुराको भाले त अब दिवालीमै 15वटा भयो, प्रत्येक थाप पूजामा अनिवार्य बलि चढाउनु पर्ने भयो। अब राँगोको बलि त अब उसमा चाहिँ विजयादशमी षष्ठीको दिनमा हुने भयो भन्दाखेरि खमे चाहिँ सहित चाहिँ खमेको अलगै हुने यो प्रविधिको यो संस्कृतिले पूजैबाट चाहिँ जुन यो संस्कृति विभिन्न वर्षभरिमा चाहिँ पूजाबाट सम्पन्न हुने संस्कृति चाहिँ परम्परा अनुसार निरन्तर रूपमा चाहिँ यो अब देवगण ओझाजु विभिन्न चाहिँ अब हाम्रो नेवारी जातिहरू संलग्न गरेको र यो चाहिँ विशेष पूजाहरू संस्कृति चलाइरहेको अवस्था देखिन्छ।
जे यसरी नवदुर्गाको चाहिँ 31वटा विशेष पूजाहरू चाहिँ हुने गर्दछ वर्षभरिमा।
हजुर,
हस्, यहाँलाई महत्त्वपूर्ण जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। हाम्रो यो भक्तपुर नगरपालिकाबाट सञ्चालित ख्वप सभाबाट हाम्रो यो ऐतिहासिक नगरी भक्तपुरको जुन यो जीवित रूपमा पुजिने यो नवदुर्गाको संस्कृति विशेष पूजाको बारेमा त चाहिँ केही चाहिँ हाम्रो जानकारी दिने अवसर दिनुभएकोमा सम्पूर्ण यस ख्वप सहका रामेश्वर लगायत सम्पूर्ण टोलीहरूमा धेरै धेरै चाहिँ धन्यवाद दिन चाहन्छु। धन्यवाद।
आदरणीय श्रोता, आजको कार्यक्रममा नवदुर्गा देवगणबाट वर्षभरिमा सञ्चालन गर्ने हामीले 31वटा पूजा, महत्त्वपूर्ण पूजाको कुराकानी प्रस्तुत गर्यौँ। आजको कार्यक्रमको लागि म आफ्नो महत्त्वपूर्ण समय दिनुभएकोमा नवदुर्गा देवगण जात्रा तथा मन्दिर व्यवस्थापन संस्थाका सल्लाहकार नारायणमान वनमालालाई विशेष धन्यवाद। अर्को शुक्रबार हामी अर्कै विषय लिएर तपाईँमाझ उपस्थित हुनेछौँ। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः तपाईँले हप्ताको 3 दिन फरक फरक विषयमा सुन्न सक्नुहुनेछ। हाम्रो सम्पर्क ठेगाना हामीलाई कुनै सल्लाह सुझाव भए दिनुहोला। हाम्रो सम्पर्क ठेगाना रहेको छ भक्तपुर नगरपालिका 82 रेडियो कार्यक्रम ख्वप सः। हाम्रो सम्पर्क नम्बर रहेको छ 01 66 13 043, 01 66 13 043। तबसम्मको लागि प्राविधिक मित्रद्वय रवि हाडा र राजेश हाडाका साथ सहकर्मी सुरेश कवां र निर्जला प्रजापतिका साथ म कार्यक्रम प्रस्तोता रामेश्वर मचामसी पनि बिदा चाहन्छु। भक्तपुर एफएम सुन्दै गर्नुहोला।